वास्तवमा मैले हो तपाईँलाई माया गरेको, मैले हो तपाईँलाई मन पराएको, अरू केटीको तपाईँ पछि लागेर हिँड्नुहुन्छ।
मैले नाटक गरेँ होइन, मैले रियल हो। म आँखामा आँखा जुदाएर पनि भन्न सक्छु I love you.
म चाहिँ सरी होला पक्कै पनि।
बच्चा हुनुहुन्छ त्यही भएर होला।
दारी जुङ्गाएको बच्चा भन्छ।
हजुर हो, वृद्ध बच्चा।
दर्शक नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट र कोचे नेपाल मल्टिमिडिया हेर्दै हुनुहुन्छ। हामी विशेष गरी नयाँ नयाँ प्रतिभाहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने क्रममा दुईजना, एकजना गायिका अनि एकजना नायिका हुन्छ नि, त्यो गायिका कम नायिका ज्यादा दुवैजना हुनुहुन्छ, तर एकजना गायिका हुनुहुन्छ एकजना नायिका हुनुहुन्छ। उहाँहरूको ट्यालेन्ट तपाईँहरूलाई देखाउनेछौँ र उहाँहरूको गीत पनि भर्खरै मात्र रिलिज भएको छ OSR डिजिटलबाट। र गीत कस्तो छ, बैस बेइमानी भनेपछि तपाईँले आफै बुझ्नुहुन्छ, एकदमै डान्सिङ बिटको गीत रहेको छ र उहाँहरूसँगको ट्यालेन्ट तपाईँहरूलाई प्रस्तुत गर्छु आज। पुरै भिडियो हेरिदिनु होला। Welcome गर्छु दुवैजनालाई।
Thank you so much.
Thank you.
तपाईँको नाम भनिदिनुहोस् फर्स्टमा।
मेरो नाम हिमा मैनाली हो।
हिमा मैनाली है। तपाईँको नाम भनिदिनुहोस्।
Abhisha Ojha.
Abhisha Ojha हो।
हजुर
ओके। गीत भर्खर निस्किएको छ है, बैस बेइमानी भन्ने।
हजुर हजुर।
तपाईँ नायिका, तपाईँ गायिका, होइन दुईजना उत्तिकै राम्रै हुनुहुन्छ नि, को नायिका को गायिका छुट्याउनै गाह्रो पर्छ कि मलाई।
हजुर ल thank you त्यसो भए।
ओके, पहिले thank you भएपछि मेरो हुन्छ नि यहाँ यो मन फुलेर कत्रो भइरहेको छ। ओके, फर्स्टमा यसो गरौँ न है, अब गायिका हुनुहुन्छ, नायिकाको एकछिनमा हेरौँ न, पहिला गायिकालाई प्राथमिकता दिउँ है। लेडिज फर्स्ट भन्नुहुन्थ्यो, दुईजना हुनुहुन्छ, फर्स्टमा त गायिकालाई प्राथमिकता दिन्छु म। र फर्स्टमा तपाईँको त्यो बैस बेइमानी भन्ने गीत अलिकति गाएर हाम्रो दर्शकहरूलाई खुसी बनाइदिनुहोस्, त्यसपछि हामी बाँकी कुराकानी गर्छौँ।
के दोष दिनु तिमीलाई मेरो बैस नै बैमानी, मेरो लोभ्याउने जवानी, अलारेको भिडमा जाउँ जाउँ लागिरहने, हेर्छौ तिमी जुत्छ आँखा मेरो लजाउने छ बानी, के दोष दिनु तिमीलाई मेरो बैस नै बैमानी मेरो। भयो ल।
मलाई भयो र अरे, मैले भयो भनेको छैन, कति हतार गर्नु लाग्यो है।
होइन, अलिक नर्भस भएँ क्या।
ओके, अब पहिलोचोटि इन्टरभ्यू दिने हुनुहुन्छ?
यो चाहिँ दोस्रोचोटि हो।
दोस्रोचोटि दिने हुनुहुन्छ।
हजुर, पहिला चाहिँ सुटिङकै क्रममा त्यहाँ आउनुभएको थियो प्रणव सर, उहाँले इन्टरभ्यू लिनुभएको थियो, तर मेरो स्वर चाहिँ एकदमै भाँसिएको थियो त्यो बेलामा, राम्रोसँग इन्टरभ्यू दिन पनि सकिनँ।
पहिला चाहिँ कहाँ दिनुभएको थियो?
अहिले सेकेन्ड टाइम त्यतिखेर त मैले बोल्नै सकिनँ, बोल्नु नि परेन, खासै सजिलै भयो होइन।
ओके, बैस बेइमानी भन्नुभएको छ, तपाईँले भिडियो खेल्नु भएको छ, कस्तो यो बैस बेइमानी भन्ने चाहिँ रोमान्टिक गीत त मैले बुझिसकेको छु, तपाईँहरूको बैसै बेइमानी हो कि के हो भनेर सोध्यो भने के आन्सर आउला तपाईँकोबाट त?
बैस बैमानी भन्ने एउटा अब उसले एउटा बैसको बेलामा होइन यस्तो हुन्छ भनेर सायद उसले रचेको गीत होला होइन।
एकछिन, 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 बैसको बेलामा यस्तो हुन्छ, अहिले बुढी भइसक्नु भएको?
होइन, के भन्ने अब,
बुढी त भइसकेको छैन कि, त्यही पनि एउटा
होइन अहिले पनि हामीलाई लागु हुन्छ यो गीत चाहिँ।
होइन प्रत्येक अरूलाई पनि हुन्छ होइन, अरूलाई मेल खाने खालको चाहिँ रचेको।
हजुर, सबैलाई यो बैसा नै बैमानी भनेको कुरा, बैसा चाहिँ सबैको बैमानी नै हुन्छ नि त।
ओके, मेरो चाहिँ त्यस्तो भएन है,
होइन, तपाईँ झुट बोल्नु हुँदैछ।
म भर्खर
सबैको त्यस्तै हुन्छ।
बच्चे छु नि त, त्यही भएर त्यो टाइममा छैन, त्यो टाइम पुगेपछि त्यो बेला होला पक्कै पनि।
बच्चा हुनुहुन्छ त्यही भएर होला।
दारी जुङ्गाएको बच्चा भन्छ।
हजुर हो, वृद्ध बच्चा।
ओके,
वृद्ध बालक।
कसरी लाग्नुभयो यो फिल्डमा भर्खर पहिलो गीत?
यो फिल्डमा चाहिँ अब मेरो सानैदेखिको इन्ट्रेस्ट हो गीतहरू कम्पोज गर्ने, गीतहरू लेख्ने होइन, गीतहरू रच्ने, त्यो चाहिँ मेरो आफै मुखमा फुराउने पनि। अनि सानैदेखि एकदमै गीतहरू मेरो दिमागमै गीत सङ्गीत गुनगुनाइराख्ने, मेरो रात दिन सपना जपना नै त्यही थियो। मेरो पढाइमा पनि इन्ट्रेस्ट थिएन, एकदमै यसमै मात्र इन्ट्रेस्ट थियो। अनि त्यतिकै अब मलाई सिङ्गर भनेको के हो त्यो पनि थाहा थिएन बच्चा बेलामा, गायिका स्टुडियो के हो मलाई केही थाहा थिएन, मात्र म सिङ्गर बन्छु गायिका बन्छु मात्र भन्थेँ। अब मेरो भित्रैदेखि इच्छा रहेछ, सायद अब फर्स्ट टाइम अब लाइफमा यो फिल्डमा पाइला टेक्दैछु, भर्खर जन्मिँदैछु।
भित्रैदेखि पुरै त्यो जागेर आयो त्यसो भए।
हजुर, एकदमै जागेरै आएर नि हो।
कस्तो भयो त महसुस? भिडियो पनि रिलिज भइसकेको छ, अब हुन्छ नि बैस बेइमानी भनेर तपाईँले भिडियो खेल्नु भएको छ, फर्स्टमा तपाईँलाई सोध्छु म, कस्तो रह्यो त्यो एक्सपिरियन्स होइन? पहिलोचोटि भिडियो खेल्नु भएको छ, त्यो पनि पुरा आइटम गर्ल होइन, यस्तो जाडोमा होइन, एकदम बबाल देखेको छ भिडियो पनि मैले हेरेँ, मन पनि पऱ्यो मलाई होइन, र धेरै राम्री पनि देखिनु भएको छ तपाईँ, तपाईँको त्यो अनुभव चाहिँ कस्तो रह्यो?
एकदम रमाइलो भइरहेको थियो होइन। एकदम कस्तो भने फर्स्ट टाइम गरिरहेको छु, जस मलाई मेरो इन्ट्रेस्ट होइन एकदम राम्रो रहेछ, म राम्ररी जान सक्छु यो फिल्डमा चाहिँ। फर्स्ट टाइम हो, पहिलोचोटि मैले गरिरहेको छु, त्यही पनि यसलाई म कन्टिन्यू गर्न सक्दो रहेछु भनेर अझै मलाई विश्वास भयो होइन।
एकदम ठिक छ, एकदम रमाइलो भइरहेको थियो।
अब झन् अब यो एउटा भिडियोपछि अरू भिडियो पनि ब्लास्ट भएर आउने होला।
आउँछ नि पक्कै।
तपाईँ डान्सर पनि हो?
डान्सर त खासै होइन, सानोतिनो।
होइन, उहाँ सानैदेखि गायिका बन्ने त्यो भूत चढिरहेको छ उहाँलाई होइन, बच्चैदेखि उहाँ चाहिँ त्यो सपना जपना ध्यान स्यान सबै हुन्छ नि। अरूले चाहिँ के भन्छ नि त्यो श्री स्वस्थानी व्रत कथा पढ्ने बेला छ होइन, महादेव स्वामी अब पाऊँ भनेर उ गर्छ नि, उहाँले चाहिँ बच्चैदेखि त्यो सबै कुरा भुलेर चाहिँ यो गायिका बनौँ भनेर लागिरहनु भएको रहेछ होइन। तपाईँको चाहिँ कस्तो रह्यो एक्सपिरियन्स?
एक्सपिरियन्स सोचे जस्तो सजिलो रहेनछ होइन, एकदमै गाह्रो रहेछ। अनि अब के भन्नु, गाह्रो रहेछ। अब लाइफमा स्टुडियो पनि म छिरेको थिइनँ, स्टुडियो कस्तो हुन्छ त्यो पनि मलाई थाहा थिएन, एरेन्ज भनेको के हो मलाई त्यो पनि थाहा थिएन। फर्स्ट टाइम अब यो गीतलाई चाहिँ म निकाल्ने हामी भनेर सोचेर काठमाडौँ आएर अनि हामीले गर्दाखेरि हामीले सोचे यति सजिलो रहेनछ जे होस्। अब स्टुडियोमा फर्स्ट टाइम रेकर्डिङ गर्नु पर्दा पनि मलाई गाह्रै भयो, अप्ठ्यारो। अब मैले सङ्गीत पनि सिकाएको छैन होइन, अनि यो गीत रेकर्डिङ भयो। अब हामी धेरै एक्साइटेड पनि भयौँ, धेरै हतार्यौँ पनि, धेरै छिटो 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 गऱ्यौँ। अब के भन्ने, राम्रो भयो नराम्रो भयो अब त्यो त श्रोताहरूले अब बुझ्ने कुरा हो होइन। तर हामी धेरै हतारमा गयौँ, अब कति त्रुटि मिस्टेकहरू त भयो होला, तर शुभचिन्तकहरूले अहिलेसम्म चाहिँ नराम्रो कमेन्ट भनिदिनु भएन मलाई, सायद मेरो मन राखिदिनलाई पनि होला होइन, नराम्रो भनिदिनु नि हुन्न कसैले, राम्रै मात्र भनिदिनुहुन्छ। अब हामीले धेरै हतारमा गऱ्यौँ गर्न चाहिँ, अब हेरौँ खोइ थाहा छैन राम्रो छ कि छैन, तर मलाई एकदमै गाह्रो चाहिँ भयो।
जान्दा नजान्दै बुझ्दा नबुझ्दै एकैचोटि गायिका बन्नुभयो भन्दा हुन्छ।
हजुर हजुर
ओके, कोबाट इन्सपायर हुनुहुन्थ्यो हुन्छ नि?
हजुर।
म चाहिँ योबाट इन्सपायर थिएँ होइन, अब कोही नारायण गोपालबाट इन्सपायर हुनुहुन्छ, कोही हुन्छ नि ठुल्ठुला चर्चित गायकहरू रामकृष्ण ढकाल, प्रमोद खरेलबाट इन्सपायर हुनुहुन्छ, रजिना रिमालबाट इन्सपायर हुनुहुन्छ, कोही कोही अन्जु पन्तबाट इन्सपायर हुनुहुन्छ। तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुभयो?
म चाहिँ लता मङ्गेशकर, आशा भोसले, श्रेया घोषाल, सुनिधि चौहान।
ओके, अलिकति यो जाडोले खोकी पनि लागिरहेको छ। तपाईँ चाहिँ कोबाट इन्सपायर हुनुभयो?
म त इन्सपायर भनेको चाहिँ कस्तो भने योबाट भन्ने चाहिँ मलाई त्यति थाहा छैन होइन, जस मैले आफै
तपाईँ एकछिन, तपाईँ पनि त्यो हुन्छ नि उहाँ जस्तै थाहा पाउँदा नपाउँदै त्यो गाउँदा कहिलेकाहीँ त्यो गाएको भरमा गायिका नायिका त त्यो हुन्छ नि मोडल त बन्नु भएन नि।
होइन, त्यस्तो होइन, एकदम म चाहिँ यो नै गर्न सक्छु भनेरै म गएको हो होइन। जहाँसम्म लाग्छ मैले कति गर्न सकेँ होइन, कति त्रुटि भयो होला, कहीँ कमी कमजोरी गरेँ होला, आउँदो अरू गीतहरूमा पनि त्यसलाई सुधार्दै लानेछु होइन। इन्सपायर भनेको चाहिँ म योसँग इन्सपायर भन्ने चाहिँ हुँदैन, म प्रत्येकसम्म जहाँ यहाँ नायक नायिका हुनुहुन्छ उहाँबाट चाहिँ मैले केही न केही लिइरहेको हुन्छु होइन, यसरी गर्नुपर्ने रहेछ, यस्तो रहेछ भनेर चाहिँ उहाँबाट सिकिरहेको हुन्छु क्या।
ओके, त्यसो भए भोलिको दिन यो क्षेत्र है, साङ्गीतिक क्षेत्र, मोडलिङ क्षेत्र कतिको उज्यालो देख्नुहुन्छ तपाईँको?
एकदम ब्राइट छ एकदम। मेरो चाहिँ कस्तो भने म चाहिँ यहाँसम्म जान सक्छु जस्तो मलाई एकदम विश्वास चाहिँ छ होइन।
कहाँसम्म?
होइन, मतलब मैले धेरै माथि जाने होइन एउटा सोच चाहिँ बनाएको छु होइन। हेरौँ अब कहाँसम्म जानुहुन्छ, दर्शकहरूले देखिहाल्नुहुन्छ।
ओके, अलिकति यो बिचमा इन्टरटेनमेन्ट पनि गरौँ न है। तपाईँको गीत सुनिसक्यो, हुन त मैले अगाडि अलि लाइभ सुन्दाखेरि छुट्टै मजा आउँदो रहेछ, मैले हेरिसकेको थिएँ युट्युबमा है, भ्युज पनि राम्रै गइरहेछ।
हजुर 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 हजुर
जति सोचेको थियो त्यति नभए पनि एउटा चित्त बुझाउने बाटो चाहिँ भएको छ। पहिलो कामबाट धेरै कुरा सिक्नु भएको छ, एउटा
हजुर, पहिलो हो
हजुर हजुर,
पार्ट सिक्नु भएको छ होइन।
फर्स्ट टाइम हो, चित्त बुझाउनुपर्छ।
ओके, अब गर्दा चाहिँ एकदमै झन् बवाल गर्नु होला है।
हस्,
अलिकति यो क्षेत्र हुन्छ नि इन्टरटेनमेन्ट क्षेत्र, र दुईजनालाई म एउटा सिचुएसन दिन्छु, त्यो सिचुएसनमा एक्टिङ तपाईँले पनि गर्नुहुन्छ एक्टिङ है?
एक्टिङ गर्छु।
हामीले आफै सिचुएसन निकाल्न आउँदैन।
ओके, तपाईँको त्यो हुन्छ, त्यो भयो भने मलाई सजिलो, मैले सिचुएसन निकालिदिनै पर्दैन त।
हुन्छ
ओके, होइन, म तपाईँहरूको आज मेरो गेस्ट हुनुहुन्छ, सो मै सिचुएसन निकाल्छु है।
हुन्छ हुन्छ।
दुईजनाले एउटै केटा मन पराउनु भयो, यसमा म पनि एक्टिङ गर्छु हल्का फुल्का, मलाई पनि यसो एक्टिङको भूतले कहिले काहीँ छुन्छ होइन, तर गर्न केही सकिरहेको छैन।
हजुर हजुर
तपाईँहरूलाई चिनाउने काम मात्रै गर्छु म, नयाँ नयाँ प्रतिभाहरूलाई दर्शक श्रोताहरूमा पुर्याउने काम गर्छु। सो तपाईँहरू दुईजना हुनुहुन्छ,
हजुर,
हजुर
एज अ इक्जाम्पल है, मान्नुहोस् तपाईँको अरूहरूलाई फेरि गाली गर्नु होला, तपाईँको अरू कोही हुनुहुन्छ भने प्लिज यो चाहिँ जस्ट एक्टिङ मात्रै हो होइन। म एक्लै छु, तपाईँ दुईजना मलाई मन पराउनुहुन्छ है, म चाहिँ दुईजनालाई बाल दिन्न के होइन।
हजुर
त्यो सिचुएसनमा चाहिँ तपाईँहरूले मलाई दुईजनाले फकाउनु पऱ्यो क्या, मैले चाहिँ बढी माया गर्छु भनेर, बुझ्नुभयो?
हजुर, बुझेँ बुझेँ।
कोबाट जाउँ? ए हुन त अघि भनिहालेँ लेडिज फर्स्ट भन्नुहुन्थ्यो, दुईजना लेडिज हुनुहुन्छ, जोबाट गए नि हुन्छ,
हजुर,
कसरी अब कसरी
फकाउनु पऱ्यो के हुन्छ नि, म तिमीलाई माया गर्छु, तिमी किन उपेट लागिरहेको हो होइन। दुईजना तपाईँले नाम जुर्याइदिनुहोस् न हो,
हजुर नाम चाहिँ के राखौँ यसमा? के राखिदिनु नाम?
जे राख्दा पनि हुन्छ,
जे राख्दा पनि हुन्छ।
त्यसो भए सोच्दा टाइम।
प्रतीक। ल प्रतीक।
ओके, होइन प्रसन्नै भनौँ न, किन प्रतीक राख्नु?
ए उयो हुन्छ, प्रसन्न, प्रसन्न।
ओके
ल म एक्टिङ गर्नुपर्ने हो पहिला।
पऱ्यो त अब।
प्रसन्न, बुझिदिनुहोस्, म तपाईँलाई माया गर्छु, म तपाईँलाई धेरै मन पराउँछु, तपाईँ किन अरूलाई हेर्नुहुन्छ? म तपाईँलाई माया गर्छु, मेरो आँखाको भासलाई बुझ्नुहोस्, मेरो मुटुभित्रको पीडालाई बुझ्नुहोस्, अरूको प्रेममा नफस्नुहोस्। वास्तवमा मैले हो तपाईँलाई माया गरेको, मैले हो तपाईँलाई मन पराएको, अरू केटीको तपाईँ पछि लागेर हिँड्नुहुन्छ।
अनि म त तिमीलाई माया गर्दिनँ नि,
गड, म कसरी तपाईँलाई बुझाउँ? मैले जति माया तपाईँलाई अरू कसैले गर्नै सक्दैन।
तपाईँको पाले म त के गर्नु सक्दिनँ, तपाईँको आँखाबाट आँसु पनि देखिसकेको छु मैले। तपाईँको पालै म चाहिँ केही नभन्ने, चुप लागेर हेरेर मात्रै पनि दुईजनाको एक्सपिरियन्स।
मैले भन्दा छु है, म तपाईँलाई माया गर्छु, अरूलाई हेर्न पाउनुहुन्न नि।
अनि मैले पनि त भनिदिएको छु नि म तिमीलाई माया गर्दिनँ भनेर।
अँ गर्नै पर्छ, म जतिको माया कसैले गर्दैन तपाईँलाई, यति कुरा बुझ्नुहुन्छ।
ए तिम्रो जबरजस्ती हुन्छ माया पनि?
त्यस्तो होइन, मैले तपाईँलाई चाहिँ माया गर्ने ठाउँमा कहिले पनि कमी राख्दिनँ, यति कुरा बुझ्नु। म गर्छु एकदमै धेरै, तपाईँले मलाई बुझ्न नसक्नु भएको हो के?
तिमीले ओके, तिमीले के बुझ्नु पऱ्यो मैले? तिमीले मलाई त्यो नाटक मलाई मन पर्दैन हेर।
मैले नाटक गरेँ होइन, मैले रियल हो। म आँखामा आँखा जुदाएर पनि भन्न सक्छु, I love you.
म चाहिँ सक्दिनँ, भयो पुग्यो। ओ my God, नयाँ भएर पनि एकदमै राम्रो एक्टिङ गर्नुहुँदो रहेछ। झन् तपाईँले पनि राम्रो गर्नुभयो। तपाईँको चाहिँ त्यो आँखाबाट आँसु आउँदा म चाहिँ के भन्ने के भन्ने हुन्छ नि, अलिकति कन्फ्युज टाइपको भइरहेको थियो कि। ओके, यो राम्रो फिल्ड होइन, अब राम्रो मान्छेको लागि राम्रो फिल्ड, गलत मान्छेको लागि गलत फिल्ड होइन।
हजुर एकदम, हजुर
के अरे के भन्छ नि, एउटा गीत आएको छ क्या, हिरो हुँ म हिरो, सिनेमाको हिरो, राम्रोलाई गुलियो नराम्रोलाई पिरो भन्ने एउटा गीत आएको छ। त्यो गीतसँग हल्का म्याच भयो र तपाईँहरूको भोलिको दिनको लागि एकदमै उज्जवल भविष्यको कामना गर्छु। र फ्यामिलीबाट कस्तो खालको सपोर्ट छ तपाईँलाई यसरी गीत निकाल्दाखेरि? अब फ्यामिली तपाईँको झापा भन्नुभयो है घर, दुईजनाको झापा,
हजुर
हजुर
झापामा हुनुहुन्छ फ्यामिलीहरू, तपाईँ यहाँ बस्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ फ्यामिलीबाट
हजुर, एकदमै धेरै सपोर्ट फ्यामिलीको त, सबै फ्यामिलीकै सपोर्टै त हो सबै।
तपाईँको?
एकदमै फ्यामिली चाहिँ पहिलो नम्बर फ्यामिली हो होइन, फ्यामिलीले चाहिँ एकदम हामीलाई सपोर्ट गर्नुभएको छ, त्यही हो।
त्यही हो, कस्तो रमाइलो है। ओके, अब के छ त अब भोलिको दिनमा चाहिँ कसरी लाग्ने? तपाईँले यो एउटा गीत गरेर चाहिँ तपाईँ मोडलिङ एज अ तपाईँ गायिका गरेर चाहिँ धेरै मान्छे चिनिसक्नु भएको छ, को मान्छेसँग कसरी काम गर्ने बुझि पनि सक्नु भएको होला होइन।
अब त बुझिसकेँ
अब चाहिँ के छ अब भोलिको दिनको प्लानिङहरू कस्तो छ तपाईँहरूको?
म चाहिँ लाइफ टाइम अब निरन्तरता दिने यो सिङ्गिङलाई होइन। अब सङ्गीत पनि मैले सिकाएको थिइनँ, अब सङ्गीत पनि जोइन गर्ने। अनि जति मेरो 10-12वटा गीतहरू छन् मैले आफै कम्पोज गरेको, आफै आफ्नै शब्द आफ्नै सङ्गीतहरू होइन, उसलाई पनि अब 5-6 महिना 5-6 महिनाको ग्यापिङ पछि तिनीहरूलाई पनि रिलिज गर्दै जाने। अब यही हो मेरो क्षेत्र, मेरो जिन्दगी, मेरो फ्युचर सबै यही लाइन हो मेरो चाहिँ। म अब के भने, म मेरो प्राण रहन्जेलसम्म म यसलाई नि अब अँगाल्छु, त्यही हो मेरो चाहिँ अब।
राइट, कडा मान्छे है तपाईँको पनि भन्नुहोस्।
मेरो पनि यसैलाई यो मोडलिङलाई नै म कन्टिन्यू दिँदै जान्छु होइन। अब आउँदा दिनहरूमा पनि म यही क्षेत्रमा लागि परेर काम गर्छु, मैले चाहिँ यही सोच बनाएको छु।
म त यो सोचिरहेको छु तपाईँहरूसँग गीतमा त भर्खर लाग्नु भएको छ, सुर पनि राम्रै छ, गीतभन्दा चाहिँ एक्टिङ चाहिँ तपाईँहरूसँग म चाहिँ क्लास जोइन गरेँ कि भनेर सोचिरहेको छु।
हुन्छ हुन्छ हस्, हुन्छ हुन्छ हस्, हुन्छ।
वास्तवमै भन्नुपर्दा हुन्छ साँच्ची नै? कसम
कसम त नखाऊ मलाई होइन,
सिकाउने अरे अनि चाहिँ
होइन सिकाउँछौँ हामी।
राम्रो गर्नुहुँदो रहेछ है। अनि पढाइ चाहिँ कहाँ पुर्याउनु भयो?
पढाइ चाहिँ अब
ल पढाइ सोद्धाखेरि हाँस्नु
होइन, मतलब अब सिङ्गिङको अब भूत चढेको सानैदेखि बच्चैदेखि। म चाहिँ पढाइमा चाहिँ सानैदेखि फटा, एकदम बदमास। अब स्कुल जाँदाखेरि कपी बोकेर जान्थेँ, घरमा आउँदा कपीको पानै हुँदैन थियो होइन,
खोल मात्रै हुन्थ्यो बाहिरको।
बाहिरको गाता मात्रै हुन्थ्यो। अनि त्यही हो, म जो +2 क्लियर छैन, मेरो पढाइमा इन्ट्रेस्ट पनि छैन, त्यतातिर मेरो ध्यान पनि गएन। अब मेरो फ्युचर, मेरो जिन्दगी नै यही हो जस्तो लाग्ने। अब घरबाट जति पढ भने पनि अब आफू इन्ट्रेस्ट नै छैन भने अब अरूको लागि आफ्नो इन्ट्रेस्टहरू त्याग्न पनि सकिँदो रहेछ होइन। अब यस्तै भयो, पढाइमा चाहिँ मलाई इन्ट्रेस्ट छैन। अब पढ्न सकेको भए राम्रो हुन्थ्यो, सकिनँ। अब मेरो ध्यानै यहीँ यस्तै सिङ्गिङमै छ।
अनि बाबा मम्मीले चाहिँ छोरी पढिन होइन, कस्तो हुन्छ भने गाउँघरतिर अझै पनि पढिन यताउता फेल भयो भने चाहिँ बिहे गरेर पठाइदिइहाल्ने कि, अनि त्यो भन्दैन त बिहे गरेर जा पढ्दिनस् भने त्यो यसरी फ्युचरलाई हुन्छ नि यो तरिकाले त्यो छ कि छैन?
त्यो त सब आफन्तहरूले, छरछिमेकीहरूले घरमा बिहा गर बिहा गर, बिहा गर्नको लागि नि आफ्नो मनले खाने, आफूले सोचे जस्तो एउटा सपनाको राजकुमार त भेट्नु पऱ्यो नि त होइन। त नभेटिन्जेल त अब घरबाट बिहा गर भन्नुभयो भने बिहा गरेर जाने कुरा त आएन नि त।
तै पनि हुन्छ नि त त्यो अब पढाइ पनि उ नगर्दाखेरि त्यो तरिकाले अब छोरी डक्टर बन्नोस्, इन्जिनियर बन्नोस्, पाइलट बन्नोस्।
होइन, मैले घरमा कन्भिन्स गराइसकेको थिएँ नि त, म अब सिङ्गिङ लाइनमा मलाई छिर्न दिनु, पाइला टेक्न दिनु होइन, म जति सक्छु म गर्दै जान्छु। भरोसा विश्वास तपाईँले गर्ने पछि गर्नुहुन्छ होइन, अहिले त म केही भन्दिनँ, तर प्लिज मलाई फोर्स नगर्नु बिहाको लागि।
त मैले भन्दाखेरि ड्याडीहरूले मलाई त्यस्तो फोर्स पनि नगर्ने बिहाको लागि, किनकि थाहा थियो नि त बच्चैदेखि म एकदमै सिङ्गिङमा म गायिका बन्छु गायिका बन्छु गायिका बन्छु भन्ने र मैले घरमा जुन एउटा छाप बसाएको थिएँ त्यसले गर्दाखेरि पनि मलाई चाहिँ त्यो एउटा बाटो खुलाइदिनु भयो घरबाट पनि होइन। ठिकै छ बिहा गर्नुभन्दा अब उसले आफ्नो करियर बनाउँछ, उसलाई आफूमा विश्वास छ भने मलाई घरबाट सपोर्ट छ नि त त्यति धेरै। अब अलिअलि हल्का त कुरा चलाउनुहुन्छ नै घरबाट होइन। अब तर मलाई यो बाटो खुलाइदिनु भयो सिङ्गिङको लागि, गायिकाको लागि होइन। अब मलाई फोर्स गर्नुहुन्न,
ओके, बाबा मम्मी फ्यामिलीको तर्फबाट माया प्रेममा झ्यार झ्यार छैन, एकदम सपोर्ट छ भन्नु खोज्नुपर्छ।
एकदम एकदम माया, मैले जे भनौँ त्यही नै हुने।
ओके, अब तपाईँलाई मैले एकछिन रोकेँ, हाम्रो यता नायिकापट्टि आएँ। तपाईँ धेरै राम्री पनि हुनुहुन्छ है।
खोइ थाहा छैन।
ओके, तपाईँको चाहिँ मैले त्यही क्वेसन सोधेँ, अघिकै क्वेसन उहाँलाई सोधेको क्वेसन, पढाइ कहाँ पुर्याउनु भयो?
मेरो ब्याचलर हो।
ब्याचलर है, के को स्टुडेन्ट तपाईँ?
हजुर, म कमर्स।
कमर्सको स्टुडेन्ट।
हजुर,
कमर्सको स्टुडेन्ट भएर अनि कसरी लाग्नु भएको यो फिल्डमा?
एकदम इन्ट्रेस्ट हो होइन, प्रत्येक मान्छेहरूको होइन एउटा इन्ट्रेस्ट हुन्छ नि त, त्यस्तै हो मेरो पनि इन्ट्रेस्ट।
तपाईँले पनि त्यो हुन्छ नि मेरो फिल्डै यही नै हो, म यसैमा लाग्छु भनेर पढाइ त छोड्नु भएको छैन नि?
अँ छैन, म कन्टिन्यू गरिरहेको छु।
दुवैलाई अब एकैचोटि समेटेर हिँड्न चाहनुहुन्छ।
अँ हजुर हजुर,
ओके, अब फेरि पनि यो दर्शकहरूलाई पनि अलिकति त्यो कुराकानी मात्रै कति गरेको भन्दा हुन्छ नि त्यो अलिकति बोरिङ लाग्न सक्छ। दुईजनाको मात्रै एउटा एक्टिङ जाओस् न, दुईजनाको मात्रै हेरौँ न।
ठिक छ।
अब म त त्यो तपाईँहरूको सामु केही होइन जस्तो लाग्यो मलाई होइन, त्यही भएर दुईजनाको मात्रै एउटा एक्टिङ, अलिक खतरनाक एक्टिङ के, अहिलेको भन्दा पनि डेन्जर।
एक्टिङ
म पनि रौँ न हौ सँगै बसेर,
रुने खालको
रुने खालको
म अलिकति हाँस्ने भन्दा रुने खालको गरौँ न स्याडिङ के।
एकदम मलाई हाँस्ने खालको भन्नु।
तपाईँहरूको विचार फेरि मैले त्यो जबरजस्ती जुन मनपर्छ त्यही गरौँ।
ओके ठिक छ।
टपिक्स के
टपिक चाहिँ
टपिक साफै निकाल्ने, अघि मैले दिएको टपिकमा मैले एक्टिङ गर्न सकिनँ।
कस्तो? सेन्टी सेन्टी
होइन होइन, एकदम हाँस्ने खालको।
ए
हाँस्ने त कहाँसम्म हँसाइन्छ होइन।
उफ, अभिषा कति किचकिच गर्छस् यार त, घरको सरसफाइ घरको सरसफाइ, ओ my God, थाकेको हुन्छ मान्छेलाई, कुन प्रेसर हुन्छ, कुन टेन्सनमा छु म, आफै गर्न तँलाई यार, तँलाई चित्त बुझ्दैन भने आफै गर, म गर्न सक्दिनँ।
तँलाई के को टेन्सन हुन्छ, तँलाई के को टेन्सन हुन्छ भन।
मलाई टेन्सन हुन्छ, मलाई टेन्सन, मलाई काम गर्नुपर्दा मलाई टेन्सन हुन्छ, मलाई काम गर्नु पर्दा मलाई टेन्सन हुन्छ हो, म काम गर्न चाहन्न।
त्यस्तो भए त्यस्तो टेन्सन नगर, काम गर्नु पर्दा टेन्सन हुन्छ। ए म गर्नु सबै, म गर्नु सबै।
तेरो मर्जी, तँलाई सरसफाइ चाहिन्छ भने तँ गर, मलाई त यत्तिकै ठिक छु, म यत्तिकै खुसी छु, म यत्तिकै ठिक छु।
ए त फोहोरमै बस्ने, ए सफा नगरी बस्ने,
हिजो बेलुका फोर्टी तिर लगेको कसले,
ए कहिलेकाहीँ गर्दा हुन्छ, कहिलेकाहीँ गर्दा हुन्छ, सधैँ गर्नुपर्छ सफा। कति गर्नु म यार?
उफ, यसको किच किचले त नि म गड कहिले छुटकारा पाउँछु नि मदेखि।
किचकिच होइन हिमा, किचकिच होइन, तर बसेपछि सरसफाइ गर्नुपर्छ बुझिस्।
हिजो बेलुका कसले फोर्टी तिर लगाऊ भन् त?
कहिलेकाहीँ गरेर हुँदैन, सधैँ गर्नुपर्छ सरसफाइ।
तँ गर, ओके, तँलाई त सरसफाइ चाहिन्छ, तँ गर,
मैले मात्रै गरेर हुँदैन, तैँले पनि गर्नुपर्छ।
म खुसी छु, फोहोरमै म खुसी छु।
ओके, कुटाकुट पनि गर, हेर कुटाकुट पनि हुन्छ कि भन्ने हेरेको अलिकति भएन, ठिक छ। ओके, हामी अन्तिममा छौँ है। अन्तिममा त्यस्तो तपाईँहरूलाई भन्न मन लागेको कुरा केही छ भने हाम्रो दर्शकहरूलाई एकदमै खुलस्त निर्धक्क भएर भन्न सक्नुहुन्छ।
यो के दोष बैमानी बैसनै बैमानी भन्ने गीत जुन रिलिज OSR डिजिटलबाट भइरहेको थियो, त्यो गीत चाहिँ एकदम हेरिदिनुहोस् दर्शकहरूले, कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोस्, हामी चाहिँ यही चाहन्छौँ।
तपाईँ के चाहनुहुन्छ?
म त्यही चाहन्छु यो गीत अब होइन, हामीले अब अलिक हतारेर गऱ्यौँ होला, अलिकति अब हतार हतार गऱ्यौँ होला, जे जस्तो भयो हामीले जस्तो गऱ्यौँ होइन। अब यो गीतलाई हेरिदिनु, सेयर गरिदिनु, माया गरिदिनु, मन पराइदिनु। हजुरहरूलाई मन परेन भने पनि यसलाई हेरिदिनुहोस्। अब फर्स्ट टाइम हो यिनीहरूको, केटाकेटी बच्चा छन् भनेर पनि माया गरेर भए पनि यसलाई हेरिदिनुहोस् होइन।
वृद्ध बालक।
अनि हेरिदिनुहोस्। अनि भोलिको दिनमा चाहिँ म एकदमै हजुरहरूको मन छुने गरी म राम्रो राम्रो गीतहरू प्रस्तुत गर्नेछु। भोलिको दिनमा हेमा मैनाली भनेर हजुरहरूले एउटा गर्वको साथ मेरो नामले पुकार्ने म बन्ने एकदमै कोसिस गर्नेछु होइन। अब के भन्नु, मलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्, मेन कुरा भनेको अब त्यति नै हो। हाम्रो गीतलाई माया गरिदिनुहोस्, मन पराइदिनुहोस्।
ओके, समय दिनुभयो, तपाईँहरूको भोलिको दिन एकदमै उज्जवल होस् यही कामना गर्छौँ। अहिलेको लागि हामी छोड्छौँ है त।
Thank you, धन्यवाद।
हुन्छ, thank you.
MMS Entertainment.